दर्शकबिन, यति बेला हामी काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकाभित्र आइपुगेका छौँ। हिजो दिउँसो 3-4 बजेको कुरा हो, त्यति बेला एउटा टिप्परले आमा छोरीलाई ठक्कर दिएर उनीहरूको अहिले यति बेला मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। र यति बेला हामी स्थलगत रिपोर्टिङका लागि पनौती नगरपालिकाभित्र आइरहँदा जो मृत्यु हुनुभएको छ उहाँको आफन्तसँग कुराकानी गर्दैछौँ। खास घटना के कसरी भएको थियो, घटना पश्चात चाहिँ हिजो साँझ यहाँको अवस्था निकै तनावग्रस्त भयो र प्रहरीले पीडित पक्षलाई अश्रु ग्यास पनि फायर गर्यो भन्ने कुराहरू हामीले बुझेका छौँ। र पीडित पक्षले चाहिँ आक्रोशमा आएर प्रहरी बिट नै जलाइदिएको र त्यहाँ गोली पनि चलान भएको, गोली पनि चलेको भन्ने कुराहरू हामीले बुझेका थियौँ। र गोली एकजनालाई लागेको र प्रहरी एकजना घाइते भएको र पीडित पक्षबाट 3 जना अन्य घाइते भएको भन्ने कुराहरू पनि सुनेका छौँ। र आज बिहान 10 बजेदेखि यति बेलासम्मका लागि अनिश्चितकालको लागि चाहिँ कर्फ्यू जारी गरिएको छ। यहाँको अवस्था यति बेला निकै सुनसान छ, कोही पनि बाहिर निस्कन पाउनु भएको छैन, बाहिर गएका मान्छे भित्र आउन पाउनु भएको छैन। खास घटनाको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। सर्वप्रथम दाइ स्वागत छ हजुरलाई।
नमस्ते। यो हिजो मेरो
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर,
म मिनबहादुर स्याङदन हो होइन।
हिजोको अवस्था कस्तो थियो? एक्सिडेन्ट पश्चात चाहिँ कसरी थाहा पाउनुभयो? अलिकति घटनाको नारीबेली हामीलाई भनिदिनुहोस् न।
त्यतिखेर पहिलाको त घटनामा हामीलाई थाहै भएन। म त कोठामै बिरामी भएर सुतिरहेको थियो। अनि उता त्यो लासहरू उठाइसकेर उता लगिसकेर पछि मात्र थाहा पाएँ मैले। अनि त्यहाँ जाँदाखेरि अब आफ्नै मान्छे परेको रहेछ। उता बनेपा गएँ, बनेपा गएर फर्केर आएँ। बनेपासम्म गएर माथि पुग्नै दिएन, त्यहाँबाट फर्केर आएँ। अनि यहाँ आउँदाखेरि फेरि झगडा भइसकेको रहेछ, यताउता ढुङ्गा प्रहार भइसकेको रहेछ। अनि जुन त्यो मृतकको चाहिँ साइलो ससुराको यस्तो ठाउँमा घाउ भएको छ, माइलो ससुराको छोरो माइलाको यहाँबाट यति चिरिया छ ऊ पुलिसले, ऊ 9 टाँका गएको छ त्यसलाई। अनि कान्छा ससुराको छोरा कान्छालाई 5 टाँका लगाएको छ, यस्तै ठाउँमा परेको छ।
हजुर।
अनि अर्कै गाउँको ऊ गाउँकै अर्कै उनीहरूकै दाजुभाइ हो त्यो सुकमान भन्नेको यस्तो ठाउँमा काटेको छ। अनि त्यतिसम्म बसेँ, त्यहाँबाट त बस्नै दिएन, त्यहाँ हुलदङ्गा मचाएर चाहिँ त्यहाँ बस्नै सकिनँ। म यता आएँ। पछि लास्टमा फेरि हाम्रै पक्षको मान्छेहरू 5जना हिजो घाइते भएको छ अरे, एकजना चाहिँ आज मृत्यु भयो भनेर चाहिँ खबर आइरहेको छ। कुन पऱ्यो को पऱ्यो त्यो अझ हामीले बुझ्न
ए, हिजो एक्सिडेन्ट परेर 2 जना मृत्यु भयो र आज फेरि हिजो साँझको अश्रु ग्यास फायर र हिजो साँझको झडपले गर्दा अर्को एकजनाको मृत्यु भयो।
झडपले गर्दा एकजनाको यहाँबाट गोली लगाएर टाउको यहाँबाट निस्किया छ अरे भन्ने चाहिँ कुरो सुनिएको छ।
खास अब दुर्घटना भयो, दुर्घटना पश्चात तपाईँहरू अलिकति आक्रोशित हुनु पनि स्वाभाविकै हो। आक्रोशित भइसकेपछि त्यहाँको अवस्था अलिकति भाटभैलो भइसकेपछि प्रहरीले तपाईँहरूलाई अश्रु ग्यास फायर गर्नु पर्यो भन्ने कुराहरू हामीलाई आएको थियो। खास कस्तो अवस्था सिर्जना भइसकेपछि चाहिँ प्रहरीले तपाईँलाई अश्रु ग्यास फायर गर्न बाध्य भएको थियो?
सबभन्दा त्यो के भएको थियो भनेदेखि त्यो त्यस्तो पुलिसमाथि त्यसो नहुने थियो। त्यहीँ अब त्यो पुलिसकै बेड अगाडि त्यसरी मान्छे मर्दाखेरि अब मान्छे मऱ्यो, मान्छे मर्दाखेरि अब टिप्परलाई अब पुलिसले केसम्म भनेको छ भनेदेखि अब त्यो युट्युबतिर पनि छ, दिएको रहेछ साथीहरूले, केसम्म भइरहेको छ भनेदेखि त्यहाँ अब त्यो टिप्परलाई रोक्न खोज्दाखेरि पुलिस आफै स्वयं चढेर चाहिँ त्यहाँ स्टार्ट गर्न लगाएर केही गरी यहाँ यस्तो भयो भने अरूले चाहिँ यहाँ बाटो छेक्यो भने यसलाई चाहिँ ऊ अर्को दुई चारजना मारे पनि केही फरक पर्दैन भनेर चाहिँ यहाँको चाहिँ एउटा हवलदारले त्यस्तो भनेको छ। अनि त्यसको कारणले गर्दाखेरि हिजो झगडा भएको छ। त्यस्तो कारण
ए, त्यो नानी र मम्मी कहाँ जानुभएको थियो त्यति बेला? एक्सिडेन्ट कसरी हुन पुगेको थियो, के बुझ्नु भएको छ?
त्यो बिरामी भएको रे, बिरामी भएर चाहिँ अब हुन त गाउँको टिचर हो, उसको अब लग्न चाहिँ विदेशमै हो। अनि बच्चा 2 वर्षको, त्यो बच्चाकै फोटो नै छ यहाँ है।
देखाइदिनुहोस् न हामीलाई है।
अनि त्यो बिरामी भएर चाहिँ आमा चाहिँ बिरामी भएर उपचार गर्न आएको रहेछ कि यहाँ। अहिले जताततै नै यो कोरोना भाइरसको ऊ छ होइन, त्यस कारणले गर्दाखेरि
हजुर, पनि तपाईँले अलिकति यो फोटो अलिकति जुम गरिदिनु होला क्यामेराम्यान। फोन आयो, मैले एकछिन काटिदिएँ है हजुरको फोन। यो फोटो देख्न सक्नुहुन्छ आमा छोरी दुवैजनाको है, आमा छोरी उहाँहरूको फोटो देख्न सक्नुहुन्छ तपाईँले।
आमा छोरी
उहाँहरू नै हो जो हिजो एक्सिडेन्ट पश्चात मृत्यु भएको छ। एउटा सानो छोरी अनि स्कुल पढाइरहेकी शिक्षिका, उहाँले आफ्नो छोरीको भविष्य बनाइरहनु भएको थियो, कैयौँ बालबालिकाको भविष्य बनाइरहनु भएको थियो र एउटा टिप्परले उहाँहरूको ज्यान लिएको छ, उहाँहरूको भविष्य अन्धकार बनाइदिएको छ र उहाँहरूको आफन्तलाई पीडा पारिदिएको छ। यति बेला दाइ मोबाइल लिनु होला। खास हजुरको आफन्तलाई यस्तो भयो आज, अब कोही पीडित पक्ष र पीडक पक्ष बसेर छलफल गर्ने, प्रहरी कार्यालयमा बस्ने भन्ने कुराहरू पनि आएको थियो, के भइरहेछ आज?
ऊ त धुलखेलमा गइरहेको छ म्याम। उनीहरू सबै उसको मृतकको ससुरा अनि मृतकको चाहिँ अब मृतकको भाइ देवर उनीहरू सबै गइरहेको छ।
हजुरको जो मृतक दिदी हुनुहुन्छ र बच्ची के साइनो पर्नुहुन्छ हजुरहरूको?
बहिनी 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 पर्छ मेरै, अब ऊ सालोको जान हो, बहिनी पर्छ।
बहिनी है, बहिनी पर्छ। हिजो साँझको अवस्था चाहिँ कति बेलादेखि यहाँको अवस्था अलिकति तनावको अवस्था भएको थियो? हिजो साँझको अवस्था के कति देख्नु भएको थियो अलिकति भनिदिनुहोस् न हामीलाई।
यहाँ हिजो त्यस्तै हो, 6:30 बजीतिरदेखि चाहिँ यहाँ ऊ बढी नै ऊ भएको हो। भएको चाहिँ म ठ्याक्कै बस्न सकिनँ त्यहाँ। म चाहिँ अब बिरामी थिएँ, बिरामी भएको कारणले गर्दाखेरि अब लखेट्दाखेरि यता गर्दाखेरि दौडधुप गर्न सकिनँ।
सुनेअनुसार र बुझेअनुसार चाहिँ के थियो अरे अवस्था?
हजुर। अनि म चाहिँ अब यता दायाँ बायाँ साइड लगाएँ। त्यहाँ हामी आउँदाखेरि त्यो पुलिसको चाहिँ त्यो ब्लेड तोडफोड भइसकेको रहेछ। अनि त्यसपछि सिधै उसले प्रशासनले चाहिँ सिधै अब हवाई फायरिङ गर्यो। त्यो फायरिङ गर्दा साथ अब अनि सबै दायाँ बायाँ लाए। अनि त्यहाँबाट त्यहाँ भएको त्यो अगाडि भएको त्यो सबैले अब पुलिसले अब त्यो बन्दुकको नालले, बन्दुकको चाहिँ अब त्यो पछाडि त्यो दबासले अनि लट्ठी चार्ज गर्यो। अनि त्यो भएपछि चाहिँ पछि त्यो ढुङ्गा प्रहार भएको चाहिँ त्यो पछि फेरि अब पीडितमाथि अब पीडित नै भनौँ न, पीडितमाथि पीडित नै भयो। अब पीडितको मान्छेहरूले अब त्यसरी चाहिँ अब रगतको पक्ष गरेर चाहिँ त्यस्तो गर्दाखेरि सहनै नसकेर चाहिँ पछि चाहिँ ढुङ्गा प्रहार भएको।
खास अब हिजोको त्यो अवस्थापछि आज कर्फ्यू जारी गरिएको छ, बाहिर गएका मान्छे भित्र आउन दिइएको छैन, भित्रका मान्छे बाहिर जान दिइएको छैन, यहाँका पसलहरू सबै बन्द छन्। यो वातावरणले चाहिँ तपाईँहरूलाई के असर पारिरहेछ?
असर त पारिरहेको छ नि। अब यहाँबाट अब बाहिर निस्किन पाएको छैन। यो अब यताउता अब काम के भइरहेको छ, कस्तो भइरहेको छ, अब कहाँ अब उता जानै पाएको छैन, बाहिर निस्किन दिएको छैन,
यस गाह्रो छ आजको अवस्था पक्कै पनि।
गाह्रो छ।
अब चाहिँ तपाईँहरूको माग के छ त? अब कारबाही होस् या त क्षतिपूर्ति पाइयोस् भन्ने कुराहरू छ कि तपाईँहरूको माग चाहिँ के छ पीडित पक्षको?
अब माको लागि चाहिँ अब के छ भनेदेखि अब स्वयं उसको चाहिँ अब श्रीमान विदेशमा हुनुहुन्छ, आज र भोलिसम्ममा आइपुग्छ भनेको छ। अनि यहाँबाट चाहिँ पुलिस रिपोर्ट बनाएर पठाइदिनु, अनि म यहाँ कम्पनीमा कुरो गर्दैछ, अब म जसरी म आउँछु, मलाई चाहिँ अरू केही मलाई पैसाको मतलब छैन। म आएपछि मैले चाहिँ अब मेरो चाहिँ अब परिवार कसरी मारेछ मरेछ त्यसलाई पनि यस्तै गर्नुपर्छ, मलाई अरूको ऊ छैन भनेर चाहिँ श्रीमानको दबाब छ।
टिप्पर चालकलाई चाहिँ त्यति बेला नै पक्राउ गरिएर प्रहरीले लगेको थियो कि के थियो त्यहाँको अवस्था?
त्यतिखेर टिप्पर चालकले अब पुलिसले नै अब पक्राउ गरे होइन, पुलिसले नै भगाएर चाहिँ पुलिस नै अब त्यो उसमा चाहिँ ड्राइभर साइडपट्टि चढेर चाहिँ आफैले स्टार्ट गरेर लगाएर चाहिँ ऊ चौकीतिर भनेर पठाएको छ। तर त्यो हामीले त्यो टिप्पर देखाएको छैन, देख्न पाएको छैन। अनि टिप्पर चौकीमा छ भनेको छ, चौकीमा पनि छैन भनेको छ। अब के हो त्यो होइन,
आज तपाईँहरूको पक्षबाट कोही जानुभएको छ कि छैन चौकी?
चौकीमा गएको छैन।
जानुभएको छैन?
यता यो चौकीमा चाहिँ गएको छैन होइन, उता चाहिँ अब ऊ धुलिखेलमा चाहिँ गएको छ, धुलिखेलमा चाहिँ गइरहेको छ।
तपाईँहरू छलफलमा त जानुपर्ने नि त आज त। अब धुलीखेलमा को जानुभएको छ आज? छलफल टुङ्गिने अवस्था छ कि छैन अरे, के बुझ्नु भएको छ?
छलफलको लागि चाहिँ ऊ जुन यो मृतकको आमाज्यूको जान अनि ऊ साइला ससुरो अनि आफ्नै अब त्यो भनौँ न ऊ मृतकको चाहिँ देवर साइलो उनीहरू गइरहेको छ अहिले।
हुन्छ त, हामीलाई जानकारी गराइदिनु भयो त्यसको लागि पनि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सामाजिक सञ्जालको एउटा ट्रोल यमराज आयो, यमराज आयो भन्ने बित्तिकै तपाईँले झ्वाट्ट कसलाई सम्झिनुहुन्छ? पक्कै पनि टिप्पर आयो र टिप्परले आतङ्क मचायो, टिप्परले नराम्रो तरिकाले कोहीलाई कोहीलाई एक्सिडेन्ट पार्यो र त्यो मान्छेलाई मार्यो भन्ने सम्झिनुहुन्छ होला। यति बेला काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकाभित्र पनि टिप्पर आतङ्क नै भएको छ। आज मात्रै यो आतङ्क होइन, आज मात्रै टिप्परले मान्छे मारेको होइन दर्शकबिन, विगतौँ महिनादेखि, विगतौँ वर्षदेखि, विगतौँ दिनदेखि नै टिप्परको आतङ्क हामीले सहँदै आएको हो। टिप्परदेखि डराउनु पर्छ भनेर यो मनभित्र टिप्परदेखि त्यो डर पैदा गरिरहेकै हो।
यति बेला त्यो डर फेरि पनि यति बेला साबित भएको छ। डर मात्रै साबित भएको होइन, यति बेला मान्छेको मृत्यु नै भइसकेको छ। एउटा सानो बालिका, 2 वर्षको बालिका, उसले भविष्य बनाउनु थियो, स्कुल गएकी थिएनन्, उसले पढ्नुपर्ने थियो। आज उसको भविष्य 2 महिनामै सकिएको छ, 2 वर्षमै सकिएको छ। क्षणिकमै बच्चाको मात्रै ज्यान गएको छैन। उनकी आमा जो शिक्षिका आफ्नी छोरीको मात्रै भविष्य बनाइरहेकी थिएनन्, हरेक धेरै बच्चाको स्कुलमा पढाउँदै गर्दा धेरै बच्चाहरूको भविष्य बनाइरहेकी एउटी शिक्षिकाको पनि मृत्यु भएको छ टिप्पर आतङ्कका कारण, टिप्पर एक्सिडेन्टका कारण। दर्शकवृन्द, पनौती नगरपालिकाभित्र यो एक्सिडेन्ट हिजो दिउँसो 3-4 बजेको बेला हो। दिउँसो 3-4 बजेको टाइममा ती आमा छोरी यहाँ बजार घुम्न आउने बेलामा पनौती नगरपालिकाको एउटा बस पार्कभित्र आमा छोरी ओहोरदोहोर गरिरहँदाखेरि टिप्परले आमा छोरीलाई ठक्कर दियो र आमा छोरी दुवैजनाको मृत्यु भयो भन्ने कुराहरू हामीले यति बेला जानकारी प्राप्त गरेका छौँ। पक्कै पनि हिजोको अवस्था निकै तनावग्रस्त भयो र स्थानीयवासी र पीडित पक्षका मान्छेहरूले चाहिँ यहाँ हिजो साँझ अलिकति आम हडताल गरे, यहाँ टायर बाले भन्ने कुराहरू आइसकेपछि प्रहरी प्रशासन त्यसको सुरक्षाको लागि यहाँ खट्यो। तर उनीहरूको सुरक्षाको लागि भने पक्कै होइन। प्रहरी प्रशासन उनीहरूको सुरक्षाको लागि खटेको थियो भने पीडित पक्षलाई अश्रु ग्यास प्रहार गर्नुपर्ने त्यस्तो बाध्यता के सिर्जना भएको थियो र पीडित पक्षलाई अलिकति शान्त स्वभावमा ल्याएर पीडित पक्षलाई आफूले प्रहरी कार्यालयमा लगेर त्यहाँ लगेर राम्रोसँग छलफल गरेर के हो, कसरी हो, वार्ता कसरी मिलाउने भन्नेतर्फ लाग्थ्यो होला। तर प्रहरी प्रशासनलाई नै जो टिप्पर चालक छन्, टिप्पर चालकलाई नै टिप्पर स्टार्ट गर त यहाँबाट भागिहाल भन्ने कुरा गर्यो रे। यो कुरा सुन्दा जो कोहीलाई पनि लज्जास्पद लाग्छ, जो कोहीले पनि लाज मान्नुपर्छ। प्रहरी प्रशासनलाई यति बेला यो कुराले च्यालेन्ज पनि दिन्छ। आदरणीय दर्शकवृन्द, यो कुराहरू सुनिरहँदा तपाईँको मनमा पनि आक्रोश जागेको छ होला, जो कोहीको मनमा पनि आक्रोश जाग्छ जसरी मेरो मनमा जागिरहेको छ। पक्कै पनि यो दर्शकवृन्द, तपाईँले यहाँनिर यो फ्रेम देख्न सक्नुहुन्छ। यो अलिकति टायर बालेको कालो हो। यो कालोमा चाहिँ हिजो साँझ यहाँनिर टायर बालियो भन्ने कुराहरू आएको छ र यहाँनिर स्थानीयवासी र पीडित पक्षका मान्छेले चाहिँ आक्रोशमा आएर प्रहरीको बिट नै जलाएका छन्, प्रहरी बिट नै फालिदिएका छन् भन्ने कुराहरू पनि आएको छ। खास घटनाहरूको बारेमा तपाईँले सरस्वती पाइसक्नु भएको छ। हामीले पीडित पक्षका मान्छेसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ र जो देख्ने हुनुहुन्थ्यो प्रत्यक्षदर्शी उहाँहरूसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ र तपाईँले हेरिसकेपछि तपाईँहरूलाई के लाग्यो, तपाईँको मनमा जे लागेको छ आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट मार्फत भने दिन नबिर्सनुहोला र सम्पूर्णमा जानकारीका लागि भनी जति सक्नुहुन्छ धेरैभन्दा धेरै यो भिडियो सेयर गर्न नबिर्सनुहोला।